डिप्रेसनमा गएको भयो भने खै के औषधि खाइरहेको छ, के कहाँ गइरहेको छ, कुन चाहिँ हस्पिटलमा गएको छ, त्यो हुनु पर्यो नि त प्रुफ। यत्तिकै डिप्रेसनमा गएको छ रे, यस्तो रे उस्तो रे भनेर त्यत्तिकै भनेर हुन्छ।
अमेरिकामा रहेका रश्मि पनेरू योगेन्द्र भाट बीचको विवाद चर्चामा रहँदै आएको बेला लामो समयसम्म सामाजिक सञ्जालमा मौन बसेकी रश्मि पनेरू नयाँ भिडियोसहित सार्वजनिक भएकी छन्। उनले चर्चित गीत म बिना कसले बुझिदिन्छ तेरो शासनमा टिकटक भिडियो बनाउँदै आफूलाई सशक्त रूपमा प्रस्तुत गरेकी छन्। उक्त भिडियोसँगै उनले नो शासन सशक्त रश्मि पनेरू, अनिश्चितता जे भए पनि भन्ने क्याप्सन लेखेकी छन्। यसै विषयसँग जोडिँदै रश्मिले साथी भएको बताउँदै आएका पाकिस्तानी नागरिक सिकन्दर अहमदले पनि सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले जीवनको व्यस्तताको कारण आफू धेरै बाहिर नआउने, आफ्नै दायरामा बस्ने र स्वभावले संयमित तथा सङ्कोच रहेको उल्लेख गरेका छन्। त्यसैले आफूले अगाडि बढेर धेरै कुरा नगर्ने उनको भनाइ छ। डरको विषयमा टिप्पणी गर्दै अहमदले आफूले जीवनमा कहिले कसैसँग डर नमानेको र कसैको गलत नगरेको दावी गरेका छन्। साथै यदि कसैले आफ्नो विरुद्धमा गलत गर्न खोजे त्यसको परिणाम उसकै लागि नराम्रो हुने चेतावनी पनि दिएका छन्। रश्मि योगेन्द्र विवादसँग सम्बन्धित यी पछिल्ला गतिविधिले सामाजिक सञ्जाल र सार्वजनिक वृत्तमा थप चर्चा सिर्जना गरेको छ।